नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी नेकपा माओवादी केन्द्रको चुनावी रणनीतिको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। त्यो सँगसँगै नेकपा माओवादी केन्द्रभित्र पछिल्लो समय नेता नेताका बीचमा हुने गरेका आलोचनाको विषयलाई पनि हामी केन्द्रमा राखेर आज छलफल गर्दैछौँ। खास गरी नेकपा माओवादीभित्र अध्यक्ष प्रचण्ड र प्रचण्डको सचिवालय वा नेकपा माओवादी केन्द्रको हेडक्वार्टरका विरुद्धमा कार्यकर्ताहरू र नेताहरूबाट समेत विभिन्न खाले आलोचनाहरू र टिप्पणीहरू हुने गरेका छन्। के पछिल्लो समय नेकपा माओवादी केन्द्र पनि अन्य राजनीतिक दल जस्तै खुल्ला राजनीतिक दलहरू जो लामो समयदेखि खुल्ला राजनीतिमा केन्द्रित रहेर गतिविधि गरिरहेका छन् त्यस्तै भइसकेको हो वा नेकपा माओवादी केन्द्रको रूपान्तरण सँगसँगै अहिले लोकतन्त्रको अधिकतम प्रयोग पार्टीभित्र हुन थालेको हो वा अध्यक्षका विरुद्ध वा अध्यक्षलाई आलोचना गर्ने अवस्थामा कार्यकर्ताहरू पुग्नुलाई कसरी हेर्ने, यो विषयमा केन्द्रित रहेर छलफल गर्छौँ। सँगसँगै मोरङ जिल्लामा निर्वाचन क्षेत्र नम्बर 4 मा एउटा घटना भएको छ। नेकपा माओवादी केन्द्रका नेताले एमालेका नेता उम्मेद्वारमा सिफारिस भएपछि उहाँलाई बधाई तथा शुभकामना दिने क्रममा उहाँको आलोचना पार्टीभित्रैबाट भएको छ। किन त्यो अवस्था पुग्यो? के आफ्ना पूर्व सहकर्मीलाई बधाई दिन नपाइने अवस्था हो? यो विषयमा पनि हामी केन्द्रित हुन्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका प्रमुख सचेतक एवं पोलिट ब्युरो सदस्य गोपी अछामी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, नमस्ते।
सबभन्दा पहिला त मोरङ 4बाटै सुरु गरेँ। तपाईँको क्षेत्र थियो, तपाईँको राजनीतिक आधार ठाउँ। हिजो नेकपामा हुँदा सँगै काम गरेका विनोद ढकाल आज नेकपा एमालेबाट त्यो क्षेत्रको उम्मेद्वार सिफारिस भइसकेपछि तपाईँले सँगै बसेको फोटो राखेर बधाई दिनुभयो, होइन?
हजुर हजुर,
उहाँलाई तपाईँको जितमा बेखुसी हुने मान्छे म होइन भनेर लेख्नुभयो। तर तपाईँको पार्टीका नेता कार्यकर्ताहरूले तपाईँको चर्को आलोचना गरे, एमालेलाई भोट माग्यो भने। किन तपाईँ एमालेलाई भोट माग्ने बिन्दुमा पुग्नुभयो?
यस्तो छ, अब मोरङको निर्वाचन क्षेत्र नम्बर 4बाट नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट विनोद ढकालजीको नाम चाहिँ सर्वसम्मत सिफारिस भयो। त्यो पनि मैले चाहिँ न्युज मार्फतै हेरेको हो, त्यहाँको चाहिँ अनलाइन लोकल मिडियाका र चाहिँ त्यही फेसबुकमा मैले हेरिसकेपछि चाहिँ मेरो अब पुरानो मित्र साथी पनि हो।
उहाँसँग त भेटघाट थिएन।
हामी विगत 74को चाहिँ निर्वाचनमा उहाँ र म सँगै मिलेर चाहिँ निर्वाचनको चाहिँ राम्रो परिचालन गरेका थियौँ। वामपन्थीहरूको चाहिँ गठबन्धन भयो। त्यसको मूल उद्देश्य भनेको चाहिँ कम्युनिस्ट पार्टीको एकता, राजनीतिक स्थायित्व र चाहिँ देशको समग्र परिवर्तनमा चाहिँ अब जान्छ देश भन्ने भइसकेपछि चाहिँ जनताले हाम्रो एकतालाई अनुमोदन गर्न चाहिराखेका थिए।
त्यो क्षेत्रमा
त्यो स्पिरिटमा चाहिँ जनता आइराखेको छ भन्ने र पार्टीले पनि निर्णय गरिसकेपछि चाहिँ हामी दुई भाइ, उहाँ चाहिँ नेकपा एमालेको पार्टी अध्यक्ष हुनुहुन्थ्यो जिल्लाको, म यता नेपाल कम्युनिस्ट पार्टी माओवादीको चाहिँ जिल्लाको संयोजक थिएँ।
जिल्लाको
हामी दुई भाइ मिलेर चाहिँ उहाँको कमानमा त्यो बेलाको निर्वाचन परिचालन हामीले राम्रोसँग गरेका थियौँ र रिजल्ट पनि राम्रो आएको थियो। फेरि 7वटा प्रदेशमा हामीले जितेका थियौँ र 5वटा सङ्घमा जितेका थियौँ।
राम्रो प्राप्त गर्नुभएको थियो।
6वटा निर्वाचन क्षेत्रमा 5वटा र 12वटा निर्वाचन क्षेत्रमा 7वटा त्यो बेलाको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमालेको गठबन्धनले जित्यो।
एमालेको
भनिसकेपछि उहाँ र मेरो त्यहाँबाट सहकार्य सुरु भयो, औपचारिक र घोषित रूपमा। त्यसपछि अब पार्टी एकता भयो। पार्टी एकता भइसकेपछि चाहिँ पार्टी एकताको कामलाई पनि हामीले यति राम्रो वेल ढङ्गले चाहिँ म्यानेज गऱ्यौँ नि, त्यहाँ कुनै विवाद भएन। व्यवस्थापनको हिसाबले चाहिँ माओवादी पार्टीको अलि धेरै थियो जनशक्ति, कमिटीको जनशक्ति उहाँहरूको अलिक कम थियो। मेरो 155जना हाम्रो जिल्ला कमिटीको म्यानेज गर्नुपर्ने, उहाँहरूको चाहिँ 117जना। अनि कमिटी के भयो त भन्दा टोटलमा चाहिँ अब 160-65को चाहिँ हुने भयो। भइसकेपछि त अब दुईवटा पार्टी मिलाउने, अब त्यत्रो साथीहरूको म्यानेज गर्ने त गाह्रो थियो नि। हामी दुई भाइले के सल्लाह गऱ्यौँ भने अब पार्टी तपाईँ हामीले चलाउने हो, अब यतापट्टिको साथीहरू नसमेट्दाखेरि पनि विद्रोह हुन्छ, त्यसले राम्रो म्यासेज जाँदैन।
अब तपाईँहरूको पनि म्यानेज गर्नुपर्ने छ। त्यसो भएको कारणले गर्दा 60-40 एज ए होल 60-40को कुरा थियो नि, त्यसमा हामीले के गर्यौँ भने इन टोटलमा मिलाउँदाखेरि चाहिँ हामीले 43-45को सेरोफेरोमा अनि बाँकी उहाँहरूले गरेर चाहिँ एकता पनि हामीले सम्पूर्ण गऱ्यौँ र राम्रो सहकार्य भयो। उहाँलाई र मलाई त मान्छेले के भन्थ्यो भने यिनीहरू चाहिँ महजोडी हुन्, यिनीहरू छुट्दैनन्, यिनीहरू एकदम चाहिँ राम्रो गरिरहेका छन् भन्ने एउटा म्यासेज पनि गइरहेको थियो, मान्छेले त्यसै पनि भन्थे। अब पछि पार्टीभित्र दुई लाइन भयो नि, अब पार्टीभित्र चाहिँ विवाद सुरु भइसकेपछि धेरै मान्छेले अहिले यहाँ मिडियामा न्युजमा आज जस्तै गोपी आछामी र विनोद ढकालजीको राम्रो छ, अब गोपी आछामी चाहिँ एमालेमा जान्छ भनेर त्यसरी पनि एउटा भ्रम फिजाउने काम गरे साथीहरूले। अनि विनोदजी, म, भानुभक्तजी, अब पार्टी त फुट्ने भयो भनिसकेपछि उहाँहरूले विनोद, म, भानुभक्तजी बसेका थियौँ। अब तपाईँ चाहिँ के अरे तपाईँ हामी सँगै काम गरौँ भन्नुभयो। पार्टी एउटै हुँदा त हामी सँगै नै छँदैछौँ, सँगै काम गर्ने नै कुरा हो। पार्टी फरक भइसकेपछि तपाईँलाई नेकपा एमालेमा केपी ओली कमिटीले चाहिँ जसरी विश्वास गर्नुहुन्छ, ट्रस्ट गर्नु के अरे मतलब मान्नुहुन्छ, नजिकको पात्र हुनुहुन्छ, म पनि प्रचण्डको त्यत्तिकै नजिकको पात्र हो। त्यस कारणले गर्दाखेरि कृपया अब हामी सौहार्दपूर्ण ढङ्गले आफ्नो बाटो लागौँ, अब झन्डा बोकेर हामी त्यसरी छुट्यौँ होइन।
भनेर छुट्टिनु भयो त्यतिखेर। तर अहिले तपाईँलाई चाहिँ मोरङ 4मा
अब अहिले म आउँदैछु। अहिले के भयो त भन्दा उहाँको चाहिँ नाम सिफारिस भइसकेपछि मैले अब अस्ति स्थानीय तहको चुनावमा पनि त्यहाँ उहाँहरूले राम्रो गर्नुभयो। मैले त्यो बेला पनि ल है तपाईँलाई बधाई छ, तपाईँले त राम्रो गर्नुभयो, अब हामीलाई चाहिँ नि हराइहाल्नुभयो, ल तपाईँलाई बधाई छ भने मैले होइन। त्यो पनि हामी अब त्यस्तो चल्छ नि त। अनि अहिले टिकट पाइसकेपछि चाहिँ मैले चाहिँ ल कमरेड तपाईँलाई बधाई छ भन्नु मौखिक पनि भने होइन। अनि मैले फेसबुकमा चाहिँ अब एमालेको चाहिँ भित्र नेकपा एमालेको के अरे तर्फबाट चाहिँ अब टिकट पाउनुभएकोमा तपाईँलाई बधाई छ र
पार्टी फरक भए पनि तपाईँको सफलतामा म बेखुस हुने छैन लेख्नुभयो।
सफलताको चाहिँ शुभकामनासहित मैले तपाईँको सफलतामा म पनि खुसी भएको छु भन्ने एउटा सन्देश दिने हिसाबले त्यो चाहिँ के हो भने एउटा पोलिटिकल कल्चर पनि हो नि होइन।
राजनीतिक संस्कार हो, राजनीतिकलाई साँच्चीकै राजनीति बनाउनको लागि
होइन अब उहाँ चाहिँ नि एमालेको भन्ने बित्तिकै हाम्रो पानी बाराबार त हुँदैन, यो हामी त यही समाजका उपज न हो होइन। पोलिटिकल सिस्टममा हामी विभिन्न पोलिटिकल पार्टी विचार आस्था त्यो भयो होइन।
प्रतिगामी एमाले भनिराखेको बेलामा तपाईँको बधाई आउँदाखेरि मान्छेले शङ्का गरे।
मान्छेले शङ्का गर्ने कुरा चाहिँ अब त्यो पनि एउटा खालको सङ्कीर्णता हो कि। मलाई चाहिँ के लाग्छ भने हामी त्यस्तो हुनु हुँदैन।
अनि मान्छेले के भनेको छन् भने मोरङ क्षेत्र नम्बर
बधाई मैले बधाई पो दिएँ त, भोट त माग्दिनँ नि विनोदजीलाई होइन।
तर त्यो नै भोट मागे सर भयो भनेर भनिरहेका छन् क्या।
मैले चाहिँ नि विनोदजीलाई भोट हालेर चाहिँ जिताउन अपिल त गरे होइन।
मोरङ 4 नम्बर
मैले भनेको के हो भने ल तपाईँलाई बधाई छ भनेको कुरालाई अब साथीहरूले चाहिँ त्यसरी अन्यथा लिने र अनि मलाई कहाँसम्म पुर्याए साथीहरूले भने अब एमालेमा जाँदैछ।
तर
म 2047 सालदेखि निरन्तर यो नेकपा माओवादीको पनि प्रचण्ड लाइनमा दृढतापूर्वक उभिएर बसिराखेका मान्छे म अहिले चाहिँ मैले के लिन्छ र एमालेमा जानु होइन।
तपाईँ अत्यन्तै प्रचण्डको नजिकको मान्छे।
म फेरि अध्यक्षले विश्वास गर्ने एउटा।
जस्तो मान्छेले के भनेको छ भने मोरङ क्षेत्र नम्बर 4मा विनोद ढकाल एमालेबाट सिफारिस हुँदा हतार हतार गोपी अछामीको बधाई तथा शुभकामना आयो होइन, तपाईँको सफलतामा म पनि खुसी छु भनेर भन्नुभयो।
हजुर हजुर ठिक हो ठिक हो
तर आफ्नै पार्टीको अमनलाल मोदी सिफारिस हुँदा बधाईको शब्दै आएन, हामीले कुरेर बस्यौँ भन्ने सम्मको कुरा आयो क्या।
हजुर। अब अलिकति उहाँले चाहिँ नि उहाँको सिफारिस विनोदजीको भन्दा अलिक ढिला पनि भयो। अब अमनजीलाई चाहिँ मैले किन बधाई दिइनँ भने अब उसको टिकट कन्फर्म भएपछि दिउँला नि, उसलाई त बधाई दिइ त राखेको हो नि।
आफ्नै मान्छे हो।
पहिला पनि चाहिँ नि के अरे समानुपातिक सांसद हुँदा दिएकै हो, अस्ति चुनाव जितेर सांसद हुँदा पनि दिएकै हो, पार्टी केन्द्रीय सदस्य हुँदा पनि दिएकै हो। अमनजीलाई दिएको दिइ छ, धेरै दिइसक्यो नि त, त्यो आफ्नै साथी हो भनेर चाहिँ उसलाई दिन ढिला गरे टिकट पाएपछि फेरि उसैलाई बधाई दिने हो नि त।
त्यही भएर अमनलाल मोदी साथी भए हुनाले अब पार्टी अध्यक्षको निवासमा एउटा समाचार आएको थियो कि अमनलाल मोदी र तपाईँको बिचमा हात हालाहाल कुटाकुटको अवस्था आइपुग्यो।
हजुर त्यस्तो कुटाकुट हातहालाल त्यस्तो दोहोरो केही होइन, सामान्य मिस्टेक हो उसकोबाट भएको। मैले त्यो पार्टी केन्द्रीय कार्यालयलाई जानकारी गराएको छु। अब त्यो धेरै अरू
तपाईँहरूको बिचमा इगोको राजनीति छ?
के इगो भनौँ, उसको आफ्नो क्षेत्र छ, मेरो आफ्नो क्षेत्र छ, म फेरि चुनाव लड्ने पनि होइन होइन। पार्टी केन्द्रीय कमिटीमा म पोलिट ब्युरो आउँछु, ऊ केन्द्रीय कमिटीमा छ, ऊ फरक क्लस्टरबाट चाहिँ उसले चाहिँ प्रतिनिधित्व गर्छ होइन।
म फरक क्लस्टरबाट, हाम्रो के त्यस्तो चाहिँ इगो हुनुपर्ने जरुरी पनि छैन, त्यस्तो चाहिँ इगो छँदा पनि छैन फेरि।
आफ्नो पार्टीको उम्मेदवारलाई वा पुरै सिफारिस भएपछि टिकट पाएपछि दिउँला भन्नुभयो यहाँले, तर मान्छेहरूले के भन्यो भने तपाईँले अहिले भनिसक्नुभयो भन्न त एमालेको विनोद ढकालसँग सामिप्यता छ, एमालेका अन्य नेताहरूसँग निकटको सम्बन्ध छ, नेकपा माओवादी केन्द्रको सङ्गठन अहिले अलिकति नेकपा विभाजनपछि कमजोर जस्तो देखिएको छ।
हजुर,
यो अवस्थामा गोपी असामी चाहिँ अब नेकपा एमाले प्रवेशको तयारीमा छन्, उनी नेकपा एमालेको नेता हुँदैछन् भनेका छन् के।
बिल्कुल त्यो चाहिँ झुट्टो कुरा हेर्नुहोस्। मलाई के लिनु छ र एमालेमा जानु अहिले है। एउटा अर्को कुरा चाहिँ मेरो त आफ्नो पृष्ठभूमि छ नि त होइन। मलाई जनयुद्धमा कमिटेड गर्ने, हामी त स्कुल लेभलदेखि नै कमिटेड भएर काम गरे हो।
जनयुद्ध लडेको
म 46 साल 47 सालको जनआन्दोलनको सेरोफेरो म नेवी सङ्घको कार्यकर्ता हो। म त्यो बेला स्कुलको इकाइको सचिव हो। म केही समय नेवी सङ्घमा बसिसकेपछि म त्यो बेलाको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको नजिकको विद्यार्थी सङ्गठनमा कमिटेड भएको, मलाई कमिटीमा राख्ने दुईजना साथीहरू शहीद भए होइन।
ए
मलाई कमिटेड गर्ने चाहिँ पवन दाहाल, मिनकुमार के अरे जया दाहाल लगायतका चाहिँ जो साथीहरू चाहिँ शहीद भए। हामी एउटै स्कुलका दर्जनौँ साथीहरू चाहिँ के अरे मेरा साथीहरू शहीद भएका छन् र हामी अझै दर्जनौँ साथीहरू चाहिँ यो आन्दोलनमा सँगै छौँ, काममा लागिराखेका छौँ। भनिसकेपछि त म एउटा पृष्ठभूमिसहित आएको मान्छे हो। आजसम्म कुनै उतार चढाव पार्टी के अरे दल अदल बदल या कुनै गुटमा लागेर भन्नुहोस् न, पार्टीभित्र कुनै गुटमा लागेर मैले चाहिँ त्यसरी गरे पनि छैन।
दायाँ बायाँ तल माथि केही छैन।
भनिसकेपछि अब मेरो त करिब करिब 34 वर्षको लगानी छ नि त यो पार्टीमा। म 34 वर्षको लगानी गरेका मान्छे चाहिँ त्यत्तिकै छोडेर एमालेमा गएर म नेता हुनुपर्ने मलाई त्यो आवश्यकता छ र छैन नि त। म त्यस्तो गर्दिनँ, त्यो जरुरी पनि छैन।
यहाँभन्दा पाउनु के छ र त्यहाँ गएर?
अब त्यहाँभन्दा यहाँभन्दा पाउनु पनि छैन नि त हामी।
तपाईँले त्यो पार्टीको त्यो खास गरी मोरङको क्षेत्रको नेता होइन, अब तपाईँभन्दा कमिटीगत रूपमा जुनियर हुनुहुन्छ, उहाँसँगको जुन लफडा भयो भनेर भनिएको छ नि, त्यो पनि पार्टी अध्यक्षकै घरमा होइन, त्यो विषयमा पार्टीको हेडक्वार्टरमा जानकारी गराउनु भयो, यस्तो यस्तो भयो र कारवाही गर्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ, तर उल्टै जिल्लाबाट चाहिँ तपाईँलाई कारवाही गर्नलाई सिफारिस आएको छ भन्ने सुनिएको छ। यो के लफडा हो क्या यो?
त्यो ठिकै हो, त्यो आएको ठिकै छ त, आयो भने ठिकै छ नि। आयो भने के हुन्छ भने कुरा त दुवै पक्षको सुनाइ हुन्छ नि होइन। मेरो कुरा पनि सुनाइ होला होइन, निवेदक अर्को पक्षको कुरा पनि सुनाइ हुन्छ। त्यहाँ दुई पक्षबीच छलफल गरेर बाधै बाधै जायते तत्त्वबोध भने जस्तै दुई पक्षको बिचको चाहिँ छलफलबाट त्यो समस्याको फेरि उचित समाधान हुन्छ। त्यो त्यस्तो चाहिँ मैले त्यस्तो अप्ठ्यारो मान्दिनँ।
मान्नुपर्ने आवश्यकता छैन। जस्तो अब पछिल्लो समय नेकपा माओवादी केन्द्रभित्र भनौँ न, नेताको आलोचना गर्ने वा नगर्ने होइन, नेतालाई कसरी लिने, नेताको विचारलाई कसरी कार्यकर्ताले ग्रहण गर्ने भन्ने विषयमा वाद विवाद बढ्दै गएको देख्न सकिन्छ होइन। तपाईँ पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ।
हजुर हजुर।
जस्तो हिजोको घटना हेरौँ, अध्यक्ष प्रचण्ड र जनार्दन शर्मा जो सङ्गठन विभाग प्रमुख हुनुहुन्छ उहाँलाई उपमहासचिव बनाइएको थियो। एउटा कार्यक्रममा अखिल फोर्स गठन गर्ने कार्यक्रममा उहाँले म उपमहासचिव होइन भन्नुभयो। यो साङ्गठनिक अराजकता हो कि होइन पार्टीभित्र?
अब उहाँले के सोचेर भन्नुभयो, अब त्यहाँ भन्नुपर्ने कुन परिस्थिति थियो भन्ने कुराबाट चाहिँ म अलिकति अनभिज्ञ छु है। अघि तपाईँले ट्याक्क भनेपछि थाहा पाएको हो, यो फेसबुकमा आउनु त आइरहेको थियो, तर मैले त्यसलाई सिरियसली चाहिँ लिएर हेर्न पाएको थिइनँ क्या। हिजो मेरोमा नेट चलेन, नचलेपछि म हिजो बेलुकासम्म अरू काममा व्यस्त भएको कारणले त्यो पाइनँ।
ध्यान दिएर हेर्नुभयो तर त्यहाँ के भएको थियो भने
अब ठिक छ, अघि भन्नुभयो तपाईँले।
अध्यक्ष प्रचण्डले मैले चाहिँ उत्पादन गरेका धेरै कार्यकर्ताहरूमध्ये बलियो खम्बा जनार्दन शर्मा हो, उहाँलाई मैले उत्पादन गरेको हो भनेर उहाँले बोल्नुभयो।
हजुर।
जनार्दन शर्माले भन्नुभयो म उपमहासचिवको जिम्मेवारी त लिँदै लिन्न, उहाँले माला लगाउँदै जिम्मेवारी लिन्न भनेर भनिसक्नु भएको थियो। अनि पछि चाहिँ अध्यक्षको आलोचना गर्न पाइन्छ भनेर उहाँले चाहिँ दुई तिन पालि दोहोऱ्याएर पनि बोल्नुभयो। यो कटुताको अवस्था पार्टीभित्र भनौँ न पछिल्लो समय नेता नेताका बिचमा सम्बन्धहरू बिग्रँदै गएको हो।
अब लिडरसिप यस्तो छ, लिडरसिपको बिचमा आलोचना प्रति आलोचना भन्ने कुरा त स्वाभाविकै हो, तर त्यो आलोचना भने चाहिँ बाहिर सडकमा होइन, कमिटीको एउटा जिम्मेवार लिडरले कमिटीको एउटा जिम्मेवार लिडरले, त्यहीमाथि पनि उहाँ त पदाधिकारी हो, पदाधिकारी चाहिँ साथीहरूले अहिलेको परिस्थितिमा लिडरसिपको बारेमा आफ्ना रिजर्भेसनहरू छ भने, आफ्ना केही कुराकानीहरू चाहिँ छन् भने, विमति र के अरे मत भिन्नताहरू छन् भने त्यो कमिटीमा राख्ने हो, होइन।
तर यहाँ त देखियो छताछुल्लै भयो।
त्यसैले त हामीले चाहिँ कमिटी बनाएको हो, एउटा चेन अफ कमान्डमा एउटा सिस्टममा जाने भनेर गरेको हो। त्यहाँ फेरि जनवाद र केन्द्रीयता दुइटै हुन्छ। जनवाद त कमिटीमा प्रयोग गर्ने हो, निर्णय भएर आइसकेपछि चाहिँ त्यहाँ केन्द्रीयता प्रदान हुन्छ र त्यसको चाहिँ कार्यान्वयन पक्ष प्रदान हुने भावनाले त्यो विषय उहाँको विमतिको विषय थियो भने स्थायी कमिटी थियो, त्यहाँ चाहिँ पोलिट ब्युरो थियो, त्यहाँ चाहिँ पदाधिकारी नै भयो, होइन।
निर्णय भएर
स्वयं अध्यक्षसँग चाहिँ उहाँको चाहिँ डे टु डे जस्तै भेटघाट हुन्छ, त्यहाँ आफ्ना कुराहरू राखेको भए हुन्थ्यो। अब विद्यार्थीहरू, फेरि विद्यार्थीहरू पनि विभाजितै छन्, त्यो विभाजित मानसिकता बोकेका विद्यार्थी साथीहरूको बिचमा गएर त्यसरी राख्दाखेरि चाहिँ अब त्यसले राम्रो सन्देश गएन, त्यसले चाहिँ फेरि
बिचमा गएर उहाँले त्यो कमिटीले गरेको निर्णय मान्दिनँ भनेर बाहिर तपाईँले भनेको थियो सडक भने मतलब बाहिर फ्लोरमा आएर त्यसरी कार्यक्रमकर्ताको बिचमा बोल्नु राम्रो होइन।
त्यो राम्रो होइन, त्यसरी भन्न मिल्दैन।
माओवादीमा पछिल्लो समय जस्तो केन्द्रीय कमिटीको बैठक बस्यो प्रज्ञा भवनमा, त्यहाँ केही नामहरू अध्यक्षले प्रस्ताव गर्दाखेरि पोलिट ब्युरोकै सन्दर्भमा प्रस्ताव गर्दाखेरि भोटिङ भएको छ, होइन? केन्द्रीय कमिटीका सदस्यहरूको नाम प्रस्ताव गर्दा भोटिङ भएको छ, कार्यकर्ताहरू उठेर हात ठाडो पारेर बोल्न थालेका छन्। पछिल्लो समय माओवादीको सङ्गठनभित्र साङ्गठनिक अराजकता भनौँ न एक हिसाबले भन्दाखेरि, अब तपाईँहरूको त जनवादी केन्द्रीयताको प्रधान छ तपाईँहरूको पार्टी, तर पार्टीभित्र यो यस्ता खाले असन्तुष्टिहरू चाहिँ बढ्दै जान थाले देख्न सकिन्छ। यो कारण चाहिँ के होला?
फेरि पार्टी केन्द्रीय कमिटीको मिटिङ भन्नुहोस् या पार्टी अधिवेशन, त्यो चाहिँ जनवादको उच्च रूपमा चाहिँ प्रयोग गर्न पाउने थलो हो कि त्यहाँ त मान्छेले आफ्नो कुरा त राखिहाल्छ नि, होइन। त्यसलाई नै अराजकता भन्न चाहिँ मिल्दैन। त्यो कमिटीभन्दा बाहिर चाहिँ जब कमिटीको निर्णयको चाहिँ विरुद्धमा जान्छ, पार्टीको निर्णयको विरुद्धमा जान्छ, त्यसलाई चाहिँ अराजकतै भन्नु पर्यो, भन्नु मिल्छ, होइन। अब त्यहाँ त जनवादको अभ्यास गर्ने ठाउँमा त आफ्नो जनवादको प्रयोग गरेन हो, तर त्यो स्वाभाविक हो।
त्यहाँ चाहिँ स्वाभाविक हो त्यहाँभित्र चाहिँ, जस्तो अनेरा सोभियु क्रान्तिकारीको
त्यहाँ चाहिँ अब आकाङ्क्षीहरू,
ले आकाङ्क्षा राख्नु स्वाभाविक हो।
प्रतिस्पर्धीहरू, होइन, अनि अब सबै तहमा अब के अरे एउटा आकाङ्क्षा राखेर चाहिँ मान्छेहरूले आफ्नो चाहिँ इच्छा व्यक्त गर्ने कुरालाई त्यो भन्न मिलेन। अब वैचारिक कुराहरू हुन्छन्, कतिपय सैद्धान्तिक कुराहरू हुन्छन्, कतिपय साङ्गठनिक कुराहरू हुन्छन्, ती कुराहरू त कमिटीको बैठकमा आउँछ। त्यसलाई अराजकता भन्न मिल्न, त्यसलाई चाहिँ जनवाद भन्नु पर्यो, जनवादको प्रयोग।
कमिटीको बैठकमा आउनुलाई सामान्य हुन्छ। जस्तो अनेरा सोभियु क्रान्तिकारीको जनवादको प्रयोग भयो त्यहाँभित्र, ल ठिक छ।
हजुर,
अनेरा सोभियु क्रान्तिकारीको पन्जा सिंह अध्यक्ष हुनुभयो, अर्को समूह विद्रोही समूह निस्क्यो, उसले छुट्टै मार्च पास गरेर माइती घरदेखि बानेश्वरसम्म मार्च पास गरेर हेर्नुभयो होला, पढ्नुभयो होला, होइन? मार्च पास गरेर नयाँ फोर्स गठन गर्यो त्यो सङ्गठनले, उसले प्रचण्डको फोटो अगाडि राखेको छ। यता पन्जा सिंहको कमिटीले पनि अब हिजो कार्यक्रम गर्यो। यो वाइसिएलमा अध्यक्षको हुने अहिले त मिलिसक्यो, तर पनि बिचमा त लफडा नै थियो, होइन? अन्य भातृ संस्थाहरूमा पनि त्यस्तै थियो। यो पछिल्लो समय चाहिँ सङ्गठनको व्यवस्थापनमा नेतृत्व चुकेको हो माओवादीको।
अब केही न केही कमजोरी त भएकै छ, होइन। अब त्यसमा अलिकति मैले देखाए चाहिँ के छ भने त्यो युवाहरूको फोर्समा चाहिँ अलिकति अलि यङ एउटा स्पिरिट बोक्ने मान्छेहरू छन्, होइन। तिनीहरूले केही न केही कुनै न कुनै रूपमा एउटा निकास र चाहिँ एउटा कुशल लिडरसिपको माग गरिराखेका छन् कि। अब हिजो आन्दोलनले यो चिज सबै ठिक भएको थियो, होइन। अब अहिले आन्दोलन जस्तो छैन नि, हामी त सम्झौता अनि त्यसपछि सरकार अरू अरू भूमिका हामी भइसकेपछि चाहिँ अब त्यहाँ त्यसको चाहिँ एउटा क्रान्तिकारी चाहिँ हुन्छ नि एउटा धारिलोपना, त्यो कमजोर हुँदै गएको, त्यसले गर्दाखेरि चाहिँ वैचारिक हिसाबले अलिकति समस्या आइसकेपछि साङ्गठनिक अराजकता अरू व्यवहारिक अराजकता भन्ने कुरा स्वाभाविक हो। अब त्यहाँ एउटा त्यो, अर्को चाहिँ पार्टीभित्र पनि केही मतलब गुटबन्दीको असर त्यहाँ पर्यो क्या। एउटा तलबाट प्रभावित र प्रोभोकेटिभ भन्ने कुरा हुन्छ, अर्को माथिले पनि फेरि त्यसलाई चाहिँ त्यसलाई मलजल गर्ने काम गरिसकेपछि चाहिँ त्यहाँ समस्या हुन्छ।
गुटबन्दी भनेको अरू पार्टीमा
यो आम रूपमा चाहिँ फेरि पार्टीभित्रै भएका चाहिँ गुटबन्दीका विभिन्न चाहिँ धाराहरू, विभिन्न चाहिँ विचार समूहहरू, विभिन्न प्रवृत्तिका चाहिँ त्यो रिफ्लेक्सनको रूपमा चाहिँ त्यसलाई बुझ्नुपर्छ होइन।
जस्तो अरू पार्टीमा नेपाली काङ्ग्रेसलाई हेर्ने, त्यसको असर हो त्यो।
अब त्यसैको असर हो क्या त्यो चाहिँ।
नेपाली कङ्ग्रेसलाई हेर्ने हो भने शेरबहादुर देउवाको एउटा गुट छ, शेखर कोइरालासम्मको अर्को गुट छ होइन। सिधा सिधा फर्स्ट लिडरमै गुट बन्ने हुन्छ होइन। एमालेमा हिजोका दिनमा त्यस्तै थियो, अहिले एमाले र माओवादीमा चाहिँ सुप्रिमो दुईजना अध्यक्षको लेभलमा गुटबन्दी छैन। तर तपाईँहरूको पार्टीमा फर्स्ट प्रचण्डको लेभलको गुटबन्दी नभए पनि प्रचण्डको लेभलमा पुग्न चाहने नेताहरूको बिचमा चाहिँ गुटबन्दी बढ्यो।
दोस्रो तहका नेताहरूको बिचको होला यो जस्तो लाग्छ मलाई। अब यो फेरि औपचारिक रूपमा त सबैको बुझाइमा एकरूपतै छ, समस्या छैन होइन। अब साङ्गठनिक त्यहाँको नेतृत्व के अरे जिम्मेवारीको विषयमा चाहिँ अलिकति केही समस्या हो।
नेतृत्व कसले हत्याउने भन्ने विषयमा
फेरि यो त एउटा वैचारिक बहसले विचारमा विकास गरेपछि मात्रै हल हुने कुरा भएको कारणले गर्दाखेरि अब यो अहिले चुनावको अगाडि यो सम्भव छैन। अब चुनावको पछाडि पार्टीभित्र यस्ता विषयमा अलिक गम्भीरतापूर्वक र गहन ढङ्गले छलफल गर्नु जरुरी नै हुन्छ। फेरि
माओवादीमा जे होस् गुटको खेती वैधानिक रूपमा सुरु भयो।
त्यस्तो पनि छैन, त्यो सबै पार्टीमा छ, सबै पार्टीको असर त माओवादीमा नै हुने कुरा भइहाल्यो। तर फेरि गुटबन्दी भन्न चाहिँ एउटा हुन्छ नि अलि कटुतापूर्ण शत्रुतापूर्ण खालको चाहिँ त्यो होइन।
अहिलेसम्म देखिएको छैन त्यो चाहिँ।
फेरि अब मित्रवत फरक मात्र चाहिँ मित्रवत खालका चाहिँ गुटहरूले त पार्टीलाई जीवन्त पनि बनाइरहन्छ नि त, गतिशील पनि बनाइरहन्छ होइन। त्यसलाई त्यस अर्थमा पनि पोजिटिभली लिन सकिन्छ।
जस्तो अब पार्टीको कुरा भइहाल्यो, अब गठबन्धनको कुरा गरौँ।
हजुर
भागबन्डाको चरणमा छ, प्रतिवेदन आज बनाउने भनेर बिहान 9 बजेदेखि बैठक सुरु हुँदा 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 बल्ल बैठक सुरु भएको छ।
हजुर,
त्यो प्रतिवेदन बनाउने सिट बाँडफाँड कार्यदलकै बैठक बस्न गाह्रो परे अवस्था छ आजको दिनमा होइन। यो अवस्थामा जस्तो अब अहिले सिट बाँडफाँडमा तपाईँहरूको 60 सिटको बटम लाइन छँदैछ, काङ्ग्रेस 100बाट 80मा आउँछ भनेर तपाईँकै अध्यक्षले बोलिसक्नु भएको छ, 80मा मान्ने भयो काङ्ग्रेसले भनेर उहाँले भन्नुभएको छ। यो भागबन्डा पूर्ण रूपमा मिल्छ वा अघिल्लो पालि 74 सालको चुनावमा जसरी वाम गठबन्धनको चाहिँ सहजीकरण भएको थियो नि, त्यो अवस्थामा अहिलेको पाँच दलीय गठबन्धन पुग्छ भन्ने विश्वास छ तपाईँलाई?
पुग्छ। पहिलो कुरा के छ भने नि, हामीले भनेको पाँच दलीय गठबन्धन चाहिँ एउटै भएर चुनावमा जाने भन्ने कुरामा सैद्धान्तिक रूपमा त काहीँ पनि विमति छैन नि होइन। रह्यो के त भन्दाखेरि पावर सेयरिङ भागभन्डाको कुरा हो। भागभन्डाको कुरामा आउँदाखेरि स्वाभाविक हो नेपाली कङ्ग्रेसको सिट बढी नै हुन्छ होइन। त्यसपछि नेकपा माओवादी केन्द्रको हुन्छ र अरू नेपाल कम्युनिस्ट पार्टी चाहिँ सङ्घीय के अरे समाजवादीको भयो, त्यसपछि चाहिँ जसपाको भयो, लगायत गठबन्धनमा भएका सबैको होइन, सबैको चाहिँ सम्मानजनकै हुन्छ होइन।
जनमोर्चा
त्यसमा अहिलेको चाहिँ कुरा के हो भने पार्टी पार्टीभित्र, त्यसमा पनि चाहिँ विशेष गरेर चाहिँ नेपाली कङ्ग्रेसभित्रको चाहिँ दुई धार छ होइन। दुई धारले पनि फेरि आफ्नो धारलाई चाहिँ कसरी सुदृढ गर्ने होइन, आफ्नो धारको पक्षमा सम्मानजनक कसरी बनाउने, एउटा बलियो कसरी हुने, एउटा चाहिँ सम्मानजनक कसरी बनाउने भन्ने बिचमा त त्यहाँ प्रतिस्पर्धा हुने, त्यहाँ चाहिँ अलिकति बहस छलफल हुने, अलिकति चाहिँ माग हुने, प्रेसर हुने कुरा त स्वाभाविकै हो।
बलियो बनाउने।
मूल कुरा के हो भने अब हामीले भने जस्तो पनि नहुने, कङ्ग्रेसले भने जस्तो पनि नहुने, अरू पार्टीले भने जस्तो पनि नहुने, मोटामोटी चाहिँ त्यही विन विन जस्तो मिलाएर चाहिँ हल गर्ने भएको कारणले गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा कि गठबन्धन नगर्ने भने भए अर्कै कुरा हुन्थ्यो। गठबन्धन गर्ने भनिसकेपछि दुई चार सिट तलमाथि कुनै कुनै पार्टीलाई कोही कसैलाई हुनसक्छ, तर अब यो सबै मिलेर गइहाल्छ।
अब तपाईँहरूसँग विकल्प साँघुरो छ, नजिकिसकेको छ, मनोनयनको दिन आउने क्रम सुरु हुँदैछ, समानुपातिकको त अब असोजको 2 र 3 गते छ।
असोज हो।
त्यो कारणले गर्दाखेरि अब जसरी बाध्यात्मक रूपमा जसरी भए पनि टिकेर सहेर अगाडि बढ्नु छ।
मतलब यो गठबन्धनलाई टुट्न नदिकन सबैलाई सम्मानजनक चाहिँ ढङ्गले चाहिँ मिलाएर लिएर जाने वातावरण चाहिँ बनाएर जाने कुरा नै मेजर कुरा हो, त्यो बन्छ।
काङ्ग्रेसको मनोविज्ञान तपाईँले पढ्नुभयो होला नि, जस्तो अब काङ्ग्रेसका एकजना जो शेरबहादुर देउवा सभापति, उहाँसँगै टक्कर लिइरहनु भएका अर्का नेता होइन, तपाईँकै जिल्लाका नेता हुनुहुन्छ शेखर कोइराला होइन।
हजुर, डाक्टर शेखर कोइराला हो।
अब उहाँहरूको मनोविज्ञान होइन, उहाँहरूको सोचाइ हेर्दाखेरि त उहाँहरू दिने तपाईँहरू लिने जस्तो देखिन्छ होइन। हामीले दिएको लिँदै यति लिग भन्ने टाइपको भनौँ न, उहाँहरू चाहिँ दिँदै हुनुहुन्छ, तपाईँहरू लिँदै हुनुहुन्छ, को मानसिकता छ। त्यो भनेको चाहिँ आगामी चुनावपछि नेपाली कङ्ग्रेस एकल बहुमत ल्याएर एकल सरकार बनाउने रणनीतिमा छ भन्न सकिन्छ?
त्यो परिस्थिति पनि छैन अहिले। अहिले एउटा कुरा त गठबन्धनमा एक्लै आफू मात्रै चाहिँ बहुमत पुग्ने भनेपछि त त्यो त गठबन्धनको मूल स्पिरिट अनुसार त हुने कुरा भएन होइन।
काङ्ग्रेसको माग दाबी त त्यही अनुसार देखिन्छ।
अब मैले आफूले बुझेको चाहिँ के छ भने जस्तै यो सबै म्यानेज गर्ने जिम्मा चाहिँ एउटा सरकारको नेतृत्व गरेको हिसाबले होइन, दोस्रो चाहिँ गठबन्धन दलको चाहिँ पनि नेतृत्व गरेको हिसाबले चाहिँ नेपाली काङ्ग्रेसकै जिम्मेवारी र दायित्वभित्र पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब अरूले अलि माग्ने जस्तो त गर्छन् होइन, तर फेरि अब उहाँहरू दिने अरू माग्ने भने जस्तो भन्दा पनि होइन, एउटा समझदारीमा चाहिँ सबैलाई सम्मान हुने गरी चाहिँ सिट बाँडफाँड टुङ्ग्याउने कुरा नै मुख्य भावनाले अब बाहिर भनाइ जे जे भए पनि भित्र जुन होमवर्क हो।
होइन, झलनाथ खनाल नेकपा एकीकृत समाजवादीका सम्मानित नेताको हिजै भनाइ आयो होइन। यदि हामीलाई चाहिँ उनीहरूले दिने जस्तो व्यवहार भयो भने, हामीलाई मगन्ते व्यवहार गराउन खोजियो भने गठबन्धन टुट्छ, उहाँ बोल्नु भएको के?
मतलब त्यहाँ के अरे टप लेभलको कुरा एक, दोस्रो कुरा चाहिँ कार्यदलको कुरा को बिचको चाहिँ अब त्यहाँ के समस्या छ भन्ने कुरा त मैले इन डिटेलमा त थाहा छैन, तर समग्रमा अहिले कार्यदलका मैले नेताहरूसँग पनि प्रायः भेट्दाखेरि चाहिँ के छ भने अब हामी एकदम सहमतिको नजिक आइराखेका छौँ है।
त्यो भन्न थालेको धेरै दिन भइसक्यो।
अब केही बाँकी कुराहरू भनेको चाहिँ उहाँहरूको कुरा के थियो भने तलको स्थितिको पनि रिपोर्ट ल्याउँ है। 165वटै निर्वाचन क्षेत्रमा सबै पार्टीहरूको चाहिँ पोजिसनको स्थिति के हो त है। अब त्यसको डिटेल नआइकन फेरि यहाँ माथिबाट मात्रै गरिदिएको निर्णयले के हुन्छ भने त्यो भोलि तल चाहिँ साथीहरू मिलेनन् भने, तल विवाद र लफडा भयो भने त फेरि त्यसले गठबन्धन गरे पनि हार्ने स्थिति हुन्छ नि त होइन।
पोजिसनको कुरा त जस्तो स्थानीय तहको निर्वाचनलाई आधार मान्ने होइन, तल्लो तहमा खास गरी सम्बन्धित निर्वाचन क्षेत्रमा जाँदाखेरि जस्तो मोरङ 4 उदाहरणको लागि, मोरङ 4मा स्थानीय तहको चुनावमा वडा अध्यक्षको लेभलमा कुन पार्टीले कति मत ल्यायो त्यसलाई मापन गरिया छ होइन।
हजुर,
त्यो अनुसार हेर्ने हो भने त काङ्ग्रेसका नेताहरूले भनिरहेछन् क्या, त्यो रिपोर्ट निर्वाचन आयोगले निकालेको डाटालाई एनालाइसिस गरेर उनीहरूले भनेका छन् माओवादीको 8 सिट होइन। त्यसरी चाहिँ कसरी कुरा मिल्छ?
त्यसरी मतलब उहाँहरूले त्यो त्यसको संस्थापन पक्षले नै त्यसरी भनेको जस्तो मलाई लागिरहेको छैन होइन। अब केही रिपोर्टहरू अब छलफलको क्रममा यो पनि एउटा आधार हुनसक्छ भन्ने कुरा त हो। मूलत फेरि मुख्य आधार भने त पोलिटिकल आधार हो के है। अनि त्यसपछि दोस्रो कुरा चाहिँ आपसी छलफलबाट हुने समझदारीको कुरा हो।
मतलाई देखाएर
तेस्रो कुरा चाहिँ रिजल्ट दिने क्रममा चाहिँ फेरि के हो त भन्दा त्यो मतभारलाई पनि आधार मानेर अब माओवादीको असाध्यै थोरै छ, मानव एउटा निर्वाचन क्षेत्रमा 50,000 मतदाताहरू छन्, त्यसमा नेपाली काङ्ग्रेसको 25,000 छ, माओवादीको 2,000 3,000 मात्रै छ भने त्यो 25,000 यता तान्न त गाह्रो हुन्छ नि 2,000 3,000मा होइन।
कसरी खन्याउने भनिरहेछन् क्या।
अब बरु 2,000 3,000लाई यता तान्न चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ त्यसलाई हल गर्ने बाटो एउटा त्यो हुनसक्छ होइन। त्यसमा अलिकति त्यसमा समझदारी पनि खोज्नुपर्छ, अलि लचिलो हुने कुरा पनि हुनसक्छ। मूल कुरा त के हो भने हामी राजनीति हिसाबले गठबन्धन गरेर हिजोको चाहिँ जो प्रतिक्रमणको विरुद्ध हामी लड्यौँ मिलेर, आज हामी मिलेर जुन के अरे सरकारमा बसेर सहकार्य गरिराखेका छौँ र चाहिँ देशमाथि हुने खतराहरू च्यालेन्जहरूलाई चाहिँ सामना गर्नको निम्ति यसलाई हामीले निरन्तरता केही समय दिनुपर्छ भन्ने हुनाले अब यसमा चाहिँ हामीले खोज्ने भने त पोलिटिकल आधार नै मेजर हो नि होइन।
तर मान्छेहरूले खोदा पहाड निक्ला चुहाको अवस्थामा पुग्छन् गठबन्धन भनिरहेका छन् के।
मतलब भन्ने कुरा त ठिकै छ नि, फेरि गठबन्धन विरोधीहरूले त भनिहाल्छन्, त्यसमा त हामीले किन चाहिँ टाउको दुखाउने र।
तपाईँहरूको अडान चाहिँ जुन 60 सिटको अडान छ नि, त्यो अडानबाट चाहिँ झरेर 45-50 सिटसम्म आउन सक्ने आधार तपाईँहरूसँग छ कि छैन?
हजुर,
किनभने अहिले तपाईँले भन्नुभयो नि दुई
त्यो 50-52को हाराहारीमा हुन्छ, त्यसमा के 2, 4, 5 सिट तलमाथिले चाहिँ छोड्दा नछोड्दाखेरि चाहिँ गठबन्धनलाई नै असर गर्ने कुरा त चाहिँ त्यसमा त हामीले चाहिँ रिजिट हुने कुरा भएन नि, त्यसमा त हामी लचिलो फ्लेक्सिबल त हुनै पर्यो नि।
तपाईँहरू जसरी तपाईँहरू जति लोयल हुन खोज्दै हुनुहुन्छ नि, खास गरी नेकपा माओवादी केन्द्र, त्यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जति लोयल देखिनु भएको छ नि, काङ्ग्रेसका शीर्ष नेताहरूको खास गरी संस्थापन पक्षका शेरबहादुर देउवा त बोल्नुहुन्न होइन, बाहिर सार्वजनिक मिडियामा, उपसभापति पूर्णबहादुर खड्का पनि बोल्नुहुन्न संस्थापन पक्षका बलिया खम्बा, तर संस्थापन इतरका नेताहरू जो जो बोल्नुहुन्छ उहाँहरूको कुरो सुन्दाखेरि त उहाँहरूलाई गठबन्धन भए पनि ठिक नभए पनि ठिक, तर तपाईँहरूलाई जसरी पनि गठबन्धन आवश्यक जस्तो देखिया छ क्या
हजुर हजुर ठिक हो। त्यो गठबन्धनको विषयमा चाहिँ नेपाली कङ्ग्रेसमा पनि समस्या छ जस्तो मलाई लाग्दैन है। मेरो नेपाली कङ्ग्रेसको पनि त्यहाँका चाहिँ प्रतिपक्षी भनौँ न, संस्थापन इतरका नेताहरूसँग पनि कुरा हुँदाखेरि के छ भने गठबन्धन हुनुपर्छ भन्ने नै छ क्या।
नेताहरू।
जस्तै मोरङकै हकमा आउँदाखेरि पनि कुनै पनि निर्वाचन क्षेत्रमा 5वटा 6वटा निर्वाचन क्षेत्र छ, 6वटा निर्वाचन क्षेत्रमा कुनै पनि निर्वाचन क्षेत्रमा भएका त्यहाँका नेताहरू कङ्ग्रेसका पनि माओवादीका पनि, र विशेष गरेर हामीले हेर्नु त कङ्ग्रेसको हो। मोरङमा आउँदाखेरि कङ्ग्रेसको चाहिँ फेरि कोइराला केही अलिकति पकड राम्रो छ त्यहाँ। अब शेखर कोइराला आफै पनि स्वयं गठबन्धन हुनुपर्छ भनेर भनिराख्नु भएको छ भने अरू ठुलो अरू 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 कुरा त चाहिँ त्यहाँ के अरे हामीले कन्फ्युजन राख्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन।
उहाँ तल गएर चाहिँ गठबन्धन भनिरहनु भएको छ,
अब अर्को कुरा के हो भने एउटा उहाँहरूको चाहिँ सभापतिसँग अलि बढी सिट लिन सकिन्छ कि भन्ने एउटा त्यो स्ट्राटेजी, त्यो रणनीति अन्तर्गत हुनसक्छ।
लिने रणनीति।
अर्को कुरा के हो भने गठबन्धनभित्र पनि के अरे कङ्ग्रेसभित्र अलिक समस्या छ, 2, 4, 5 सिट के अरे अलिक प्रेसर गराएर चाहिँ बढाउन सकिन्छ कि भन्ने मनसाय अरू मतलब त्यो रणनीति पनि हुनसक्छ। तर गठबन्धनकै विरुद्धमा उहाँहरू हुनुहुन्न, कम्प्लिटली हुनुहुन्न, त्यो चाहिँ मलाई थाहा छ।
जस्तो चुनावपछि नेकपा एमाले केन्द्रीय कमिटीले निर्णय गरिसक्यो, अध्यक्ष केपी ओली चुनावपछिको एमालेको सरकार बन्ने अवस्था आएमा प्रधानमन्त्री हो भनिसक्यो होइन।
हजुर,
तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री चुनावपछिको पहिलो प्रधानमन्त्री भनेर, गठबन्धनको पहिलो प्रधानमन्त्री भनेर अनौपचारिक कुराहरू भएको सुनिन्छन्, तर गठबन्धनले नै प्रचण्ड चाहिँ अबको भावी प्रधानमन्त्री हो है भनेर निर्णय गर्ने आधार चाहिँ छैन।
त्यो त मैले अहिले भर्खर सुने है तपाईँले भनेपछि। अब विभिन्न कोणबाट छलफल त हुन्छ होइन। भोलि चुनावपछि चाहिँ अब गठबन्धन भइसकेपछि त गठबन्धन दलको हिसाबले पहिला कमरेड अध्यक्ष प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ, पहिला नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री हुन पनि सक्नुहुन्छ, या अरू कुनै गठबन्धनभित्रका अरू कुनै नेता पार्टीका नेताहरू पनि चाहिँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
फेरि शेरबहादुर देउवा प्रधानमन्त्री।
तर अब अहिले नै त्यो चाहिँ घोषणा गरेर जान सक्ने स्थिति त कसरी हुन्छ र भन्ने कुरा भएन। चुनावको रिजल्ट हेर्नु पर्यो, परिस्थितिलाई पनि हेर्नु पर्यो, आपसी समझदारी के हुन्छ त्यसलाई पनि हेर्नु पर्यो। मोटामोटी टार्गेट गर्ने कुरा त स्वाभाविकै हो। फेरि म एकचोटि चाहिँ
जस्तो भन्न खोजेको, जस्तो केपी ओलीले जसरी भनिरहनु भएको छ नि, समृद्ध नेपाल सुखी नेपाली होइन, त्यो नारालाई फेरि लिएर जाने हो, बाजा गाजाका साथ सिंहदरबार प्रवेश गर्ने हो, 5 वर्षमा देशको मुहार फेर्ने हो, प्रष्ट रूपमा उहाँ बोलिरहनु भएको छ क्या। तर सत्ता गठबन्धनमा चाहिँ त्यो बोल्न सक्ने नेता नै देखिया छैन क्या।
सत्ता गठबन्धनमा त्यस्तो चाहिँ नै नेता नभएको होइन, होइन। आज यो देश चलेको छ भने माओवादी पार्टीको नेताहरूकै चाहिँ राजनीतिक एजेन्डा अनुसार चलिराखेको छ। भन्दा पनि के जति पनि जे उपलब्धिहरू भए त्यो चाहिँ
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र होइन।
माओवादीले नै ल्याएका एजेन्डा अन्तर्गत चलिराखेको छ। उही अब अङ्कगणितमा माओवादी कमजोर भयो होइन, माओवादीले ट्याक्कै लिडरसिप लिने स्थिति भएन भन्ने कुराभन्दा बाहेक अरू देश चाहिँ माओवादीकै सेरोफेरोमा चलिरहेको छ, एउटा विचारकै सेरोफेरोमा चलिरहेको छ। अब अर्को नेकपा एमालेको चाहिँ पार्टी अध्यक्षले जे भनिराख्नु भएको छ त्यो स्लोगान ठिकै पनि छ एक, तर त्यही स्लोगान लिएर अस्ति हामी कहाँ आएन र दुई तिहाई झन्डै जनताले दिए होइन र हामीलाई, तर त्यसलाई म्यानेज गर्न त उहाँले सक्नु भएन नि। कम्युनिस्ट पार्टीको चाहिँ पहिलो अध्यक्ष है,
उहाँले म्यानेज गर्न नसके कि म्यानेज गर्न नदिएको?
अर्को चाहिँ अब देशको चाहिँ झन्डै दुई तिहाईको चाहिँ प्रधानमन्त्री, इतिहासले उहाँलाई यति ठुलो अवसर दियो तर अवसर गुमाउनु भयो। गुमाएको कारणले गर्दाखेरि चाहिँ अब जनताले फेरि विश्वास गर्ने ठाउँ त कहाँ छ? छैन नि। त्यो चाहिँ के हुन्छ भने गार्जेन भइसकेपछि अब छोराछोरी वरपर भएका दाजुभाइ इष्टमित्रले चाहिँ खोज्ने झगडा गर्ने कुरा स्वाभाविक हो, तर मेन गार्जेनले मिलाउने कुरा नै मुख्य भएको कारणले गर्दाखेरि अरूले गर्न नदिए होइन, उहाँले नगरे हो कि, त्यो चाहिँ हो।
उहाँले नगरे। अब हामी अन्तिममा छौँ। जस्तो तपाईँ नेकपा माओवादी केन्द्रको राष्ट्रिय सभाको प्रमुख सचेतक होइन, एकजना जिम्मेवार कम्युनिस्ट नेता, पोलिट ब्युरो सदस्य पार्टीको, नागरिकता विधेयकको सन्दर्भमा राष्ट्रपतिले जुन सुझावहरू पठाउनु भयो नि, प्रतिनिधि सभाले त गर्दै गरेन, राष्ट्रिय सभाले समितिमा त पठायो, तर त्यो सुझावहरू समेट्ने काम गरेन।
हजुर हजुर,
अहिले राष्ट्रपतिकोमा फेरि गएको छ, त्यो प्रतिनिधि सभाबाट सभामुख मार्फत प्रमाणीकरणका लागि गएको छ। राष्ट्रपतिले सन्देशसहित पठाएको जुन सुझाव थियो, त्यो सुझाव तपाईँहरू राष्ट्रिय सभा, त्यो त दिग्गजहरूको सभा, त्यो सभाले पनि किन सुनेन?
त्यो सभाले चाहिँ राम्रो सुन्यो हेर्नुहोस्, भन्नु होइन कि हाम्रो त हाम्रो के हो भने नि, अब विशेष गरेर चाहिँ राष्ट्रपतिज्यूले उठाएको दुई तिनवटा कुरा हो।
सुन्यो तर सम्बोधन गरेन।
एउटा वैवाहिक अङ्गीकृतको चाहिँ टाइम लाइनको कुरा हो है। अब त्यो के छ भने संविधानमा जे व्यवस्था भएको छ कि संविधान संशोधन गर्नु पर्यो, नत्र भने त्यो कुरा अहिले सम्बोधन हुन सम्भव छैन। दोस्रो कुरा भनेको चाहिँ उहाँले उठाएको अब महिलाहरूलाई चाहिँ अब स्वघोषणामा चाहिँ जुन एउटा अपमान जस्तो भन्ने भयो भन्ने कुरा हो, त्यो विषय चाहिँ नेपाल सरकारले गृहमन्त्रीज्यूले पनि त्यहाँ बोल्दाखेरि के भन्नुभएको छ भने त्यसलाई हामी नियमावलीमा सम्बोधन गर्छौँ भनेर भनिसक्नु भएको छ र त्यसलाई फर्मेट बनाउँदाखेरि नै त्यही हिसाबले हामी बनाउँछौँ भन्ने कुरा चाहिँ उहाँले भनिसकेपछि त्यसको सम्बोधन भइ नै हाल्यो है।
त्यहाँनिर कमजोरी छ भन्ने चाहिँ तपाईँहरूले महसुस गर्नुभएको छ।
अब अर्को कुरा रह्यो चाहिँ, अर्को तेस्रो कुरा भनेको चाहिँ दुईटा त्यो हो, अर्को के उठाउनु भएको छ उहाँले, खैर जे होस्। अब त्यहाँ चाहिँ सरकारले चाहिँ राष्ट्रपतिले पठाएको कुरालाई पनि आफ्नो चाहिँ के अरे प्रोपर्टीको रूपमा सरकारको पनि सदनको पनि र राष्ट्रिय उपल्लो सभाले त हामीले चाहिँ के अरे समितिमा लगेर व्यापक रूपमा चाहिँ छलफल गरेर फेरि हामीसँग टाइम पनि त थिएन, एकातिर चुनाव घोषणा भइसक्यो, अब चाहिँ नै प्रतिनिधि सभाको टाइम सकिन लागिसक्यो, अनि अब राष्ट्रिय सभाले चाहिँ डिले गरिदिने बित्तिकै करिब करिब 6.5 लाख चाहिँ नेपाली नागरिकहरू चाहिँ अनागरिक भएर बसिराख्नुपर्ने स्थिति हुँदाखेरि त त्यो त एउटा विद्रोहतिर चाहिँ जाने स्थिति पनि त बनिराखेको थियो नि।
लियो, असर पर्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले त्यसलाई राष्ट्रपतिले पठाएको संविधान अनुसारै पठाएको के अरे सन्देशलाई पनि प्रपर्टीको रूपमा लिने होइन, राष्ट्रिय सभाको समितिले चाहिँ बनाएर पठाएको चाहिँ प्रतिवेदनलाई पनि प्रपर्टीको रूपमा लिने, केही कुराहरू संविधान संशोधन सँगसँगै हल गर्नुपर्ने र केही कुराहरू चाहिँ अहिले चाहिँ कार्यविधि बनाएर चाहिँ नियमावली बनाएर हल गर्ने।
तत्कालै सम्बोधन हुने।
तर मूल रूपमा चाहिँ फेरि 6.5 लाख जति अङ्गीकृत नागरिकका छोराछोरीहरू चाहिँ जो नागरिकता विहीन भएर बसिराखेका छन्, पढ्न लेख्न अरू सबै काम गर्न पाइरहेका छन्, यसको समस्या हल गर्नको लागि गरे हो कि।
यो राष्ट्रपतिले अब प्रमाणीकरण गर्नुपर्छ,
अब संविधान अनुसार उहाँले प्रमाणीकरण गर्नुपर्छ, यो चाहिँ फेरि रोक्नु भएन।
गर्नु भएन भने
अब गर्नु भएन भने चाहिँ त्यहाँ अब ठुलो राजनीतिक षड्यन्त्र जस्तो हुन्छ, त्यसले चाहिँ न राष्ट्रलाई न कुनै पार्टीलाई न कसैलाई फाइदा हुन्छ, कसैलाई पनि फाइदा हुँदैन,
यसले राजनीतिक अस्थिरता निम्ताउँछ।
निम्ति हुन्छ।
हस्, यहाँलाई समय समाजको लागि धन्यवाद।
हजुर, हस्, thank you, धन्यवाद छ आरसीजी।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य, राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामी।
अब।
उहाँसँग पार्टीभित्र देखिएको केही वैमनस्यताको विषय के हो र आगामी निर्वाचनमा सत्ता गठबन्धनको चुनावी रणनीति के हुन्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।